र यो निर्वाचनमा नेपाली काँग्रेसको तर्फबाट हाम्रा निष्ठावान, इमान्दार, त्यागी एउटा व्यक्तित्व चुनावी मैदानमा उत्रिनु भएको छ। नेपाली काँग्रेसले पनि लामो समयसम्म त्याग गरेको व्यक्ति जसलाई अहिले न्याय गरेको छ र हामी आशा गरेका छौँ नेपाली काँग्रेसले जुन एउटा मूल्याङ्कन गरेको छ त्यो मूल्याङ्कनको आधारमा अहिले जनताले पनि मूल्याङ्कन गरिदिनुपर्ने आवश्यकता छ र इमान्दारिताको कसीमा खेमराज पौडेल उत्रनु भएको छ र अहिले राष्ट्रले पनि खोजेको इमान्दार व्यक्तिहरू खोजेको छ, जनताहरूले इमान्दार व्यक्तिहरू खोजेको छ। अहिले यो अवस्थामा कतिपय ओहदामा पुगेका, निर्वाचित भएर गएका व्यक्तिहरूका हरकतहरू पनि जनताले देखिराखेको छ। यत्रो परिवर्तन भयो, यत्रो परिवर्तन हुँदाखेरि पनि परिवर्तनको आभास पाउन नसकेको अवस्था जनतामा पुगेको देखिन्छ। त्यसकारण चाहिँ अहिले के छ भने दुई तिहाईको दम्बले देश र देशवासी र जनताहरूको लागि भन्दा पनि सीमित कार्यकर्ता मात्र आफ्ना पार्टीसँग आबद्ध व्यक्तिहरू, त्यही व्यक्तिहरूको संरक्षण गर्ने काम यो सरकारले गरेको छ। जनताले आशा गरेकोमा ठुलो कुठाराघात भएको छ। परिवर्तन जनताले खोजेको छ। के खोजेको छ परिवर्तन भन्दाखेरि यी सबै हत्या, हिंसा, बलात्कार, भ्रष्टाचारका यस्ता प्रवृत्तिहरू बाहेक निष्ठावान व्यक्ति नेतृत्वमा जाओस्, इमान्दार व्यक्ति नेतृत्वमा जाओस्, लामो समयसम्म चाहिँ त्याग गरेका व्यक्तिहरू नेतृत्वमा जाओस्, अनि मात्र जनताको लागि केही गर्न सक्छ भन्ने कुरो जनताले आशा गरेका छन्। इमान्दार व्यक्ति सत्तामा प्रतिनिधि भएर गयो भने त्यो व्यक्तिले अरू व्यक्तिहरूलाई पनि एउटा प्रेरणा दिन सक्छ भन्ने कुरो जनताले त्यो आशा र विश्वास गरेका छन्। तपाईँहरूले जिताएर पठाउनु भयो भने खेमराजजी सुकुम्बासीमा पनि सुकुम्बासी आयोगको अध्यक्ष हुनुभएको थियो। उहाँले जुन किसिमबाट काम गर्नुभयो सुकुम्बासीको लागि, सेतो कमिज लगाएर, सेतो कमिज लगाएर फर्कनुभयो, कुनै दाग नभइकन। यस्तो किसिमको व्यक्ति उहाँको चाहिँ एउटा हिजोका दिनले पनि देखाएको छ र आजको दिन, भोलिका दिनमा अझ राम्रो देख्ने पाउने जनताले आशा गरेका छन्। सबैलाई म आह्वान गर्छु, यसपटक अत्यधिक मतले जिताएर हाम्रो प्रतिनिधि पठाउँ। तपाईँहरूको सही प्रतिनिधि हुनेछ। पदमा पुग्नको लागि उहाँको कुनै लोभ लालसा छैन खेमराजजीको, र जनताको सही प्रतिनिधि कस्तो हुन्छ भन्ने कुरो नमुना देखाउने अवस्था आएको छ। त्यसकारण म सबैलाई आह्वान गर्छु, नेपाली काँग्रेसको रुख चिन्हमा मत हालेर अत्यधिक मतले जिताउनु भयो भने त्यो जित नेपाली काँग्रेसको मात्रै होइन, खेमराज पौडेलको मात्रै होइन, तमाम जनताहरूको जित हुनेछ, प्रजातन्त्रको जित हुनेछ।